आफ्नो जीवनको कुनै पनि दिनसँग निराश नहुनुहोस्, किनकि राम्रो दिन आयो भने त्यसले खुशी लिएर आउनेछ र नराम्रो दिन आयो भने त्यसले अनुभव लिएर आउनेछ र एउटा सफल जीवनको लागि दुबैको बराबर महत्व छ। रिस एउटा यस्तो जाल हो जसमा फस्ने पनि तपाईं नै हो, उल्झिने पनि तपाईं नै हो र पछि पछुताउने पनि तपाईं नै हो। त्यसैले जब रिस उठ्छ तब रिसलाई भन्नुस् कि अब म तेरो जालमा फस्नेवाला छैन। सिक्का स्वर मच्चाउने गर्छ तर नोट सधैं शान्त रहने गर्छ। त्यसैले जति तपाईंको महत्व बढ्छ तब शान्त हुने गर्नुहोस्, किनकि आफ्नो हैसियतको स्वर मच्चाउने जिम्मा तपाईंभन्दा कम महत्व भएकाहरूको लागि हो। कसैको पीडा देखेर त्यसलाई महसुस गर्ने मन हुनु त ठिकै हो, तर विपत्ति पर्दा र पीडाको बाढी आउँदा पनि पहाड जस्तै अडिग र अटल बनेर त्यसलाई सामना गर्ने हुनु पनि जरुरी छ। एउटा अन्धा मन्दिरमा आएको देखेर सबैले हाँस्दै सोधेछन्, मन्दिर त आएछौ तर के तिमी भगवानलाई देख्न सक्छौ त? तब अन्धाले मन्द मुस्कुराउँदै भनेछ, आखिर के नै फरक पर्छ र, मैले नदेखे पनि मेरो भगवानले त मलाई देखिरहनु भएको छ नि। त्यसैले दृष्टि होइन, दृष्टिकोण बदलिनुपर्छ। तपाईले जति नै राम्रोसँग शब्द मिलाएर गीत, गजल, कविता, मुक्तक लेख्नुहोस्, तर परिणाम तपाईको भावनाको आधारबाट नै पाउनुहुनेछ, किनकि ईश्वरले हृदयलाई पढ्नुहुन्छ, मस्तिष्कलाई होइन। वेद पढ्नु ठुलो कुरा होइन र विश्वास गर्नुहोस्, वेद पढेर भगवान पाइँदा पनि पाइँदैन, तर यदि साँच्चीकै भगवानलाई पाउन चाहनुहुन्छ भने वेद होइन, अरूको वेदना पढ्ने कोसिस गर्नुहोस्। कुनै पनि चिज तब टुट्छ तब भगवानले त्यसलाई अझै राम्रो रूप दिने गर्नुहुन्छ। जस्तै जब बादल टुट्छ तब पानी बर्साइदिनुहुन्छ, जब माटो टुट्छ तब खेत बनाइदिनुहुन्छ, जब बिउ टुट्छ तब नयाँ बिरुवा बनाइदिनुहुन्छ। त्यसैले जब जिन्दगीमा तपाईले आफैलाई टुटेको महसुस गर्नुहुन्छ तब विश्वास गर्नुहोस् कि भगवानले तपाईलाई एउटा नयाँ स्वरूप दिन खोज्दै हुनुहुन्छ। जब एउटा सर्प घरमा पस्छ तब त्यसैलाई सबैले डन्डाले हानेर मारिन्छ, तर जब त्यही सर्प एउटा शिवलिङ्गमा गएर बस्छ तब त्यसैलाई दुध पिलाइने गर्छ। त्यसैले भ्रम बाहिर होइन, मान्छे भित्रै हुने गर्छ। आज हामीले अरूलाई जे दिन्छौँ त्यो एक न एक दिन यो जिन्दगीले हामीलाई फर्काइदिने गर्छ, चाहे त्यो हाँसो होस् या आँसु। त्यसैले आज कसैलाई दुःख दिँदैछौ भने यो पक्का हुनुपर्छ कि भोलिको दिन हाम्रो लागि दुःखले भरिएको हुनेछ।